हेर्नुहोस् कि भुजेलहरूमा यति धेरै जातहरू हुँदाखेरि गोत्रको कुरा चाहिँ क्या, गोत्र हुन्छ भनेर भनिरहँदाखेरि यो गोत्रको विषयमा नि छलफल भयो है, निकै बहस भयो।
भयो भाइ। अब यो जे होस् गोत्र छुट्याउनुलाई चाहिँ भाइ जे होस् रेशम गुरु ले भनाइअनुसार हाम्रो दाजुभाइहरू भाइ अलिकति सबैजना भेला भएर अनि छलफल गरेर त्यहाँ भाइ निर्णय गरेर अनि हाम्रो जाति यो हो भनेर अनि त्यही छलफल गरेर गोत्र छुट्टिने रहेछ भाइ।
भुजेलको गोत्र चाहिँ हुने रहेछ कि रहेन रहेछ दिदी?
हुने रहेछ भाइ, अनुसन्धान गर्दाखेरि खोज्दाखेरि हुने रहेछ भाइ।
होइन, जस्तो कि यो काश्यप भयो, भोर्लेमा भयो होइन, यिनीहरू जस्तो त होइन होला नि त, होइन?
त्यो थरी थरी त रहेछ भाइ, तर हामी अलिकति दाजुभाइको कमीले पनि अलिकति खोजी नीति त्यति भएन भाइ। त्यही भएर हामीलाई बाहुनहरूले बाहुन पढाउने भाइ हामीले, अनि बाहुनले भुजेल जातिलाई काश्यप गोत्र भनेर थर दिए।
हजुर।
त्यही हो।
काश्यप गोत्र भनेर चाहिँ गोत्र दिए, त्यो काश्यप गोत्र भनेको चाहिँ भुजेलको होइन रहेछ।
दिए। होइन रहेछ भाइ।
यति चाहिँ बुझ्नुभयो, जान्नुभयो क्लियर।
बुझ्नु जरुरी थियो भाइ। अब बल्ल भुजेलको अनुसन्धान यो किताबहरू पढ्दै लाँदा हामीले ज्ञान यो
अन्य भुजेलहरूसँग भेट्दै गर्दाखेरि।
अन्य भुजेलहरूबाट सुन्दा ज्ञान लिँदा हरेक चिज भाइ हामी समूहमा बस्यौँ, यो भनेको यस्तो रहेछ भन्ने कुरा अलिकति बुझ्दै लाँदैछौँ भाइ।
ए।
त्यही हो।
हस्।
अलिकति भाइ हामीलाई अलि टिचर भुजेल टिचरको पनि अलिकति आवश्यकता थियो, तर एक हप्तामा धेरै कुराहरू त सिक्यौँ। अब बिस्तारै पढ्दै लाँदाखेरि भाइ भोग्दाखेरि जे होस् अलिअलि जान्दछौँ, यो भनेको यस्तो रहेछ, हाम्रो जातिको नि थर रहेछ भन्ने बुझ्यौँ भाइ।
ए हजुर, अब यो केन्द्रीय समितिलाई लगभग पहिलोचोटि यो भाषाको प्रशिक्षण दिएको भनेर भनिरहनु भएको छ, के सल्लाह दिनुहुन्छ यो केन्द्रीय समितिलाई, के भन्नुहुन्छ भुजेल सेवा समाजलाई?
केन्द्रीय समितिलाई धन्यवाद दिन्छौँ भाइ हामीले। अनि
हजुर, अन्तिममा केही भन्नुहुन्छ अझै?
बोल्दै लाँदाखेरि क्षमा दिनु होला, I'm sorry मेरो उमेश भाइ।
हस्, thank you, Thank you दिदी, हस्, thank you, हस्।
धन्यवाद।